हजुर। माटो लिनु जा, दसैँ आइसक्यो, घर लिनुपर्छ।
ए, म जाँदिनँ।
के भन्छु रे फेरि भन् त, जान्छस् कि जाँदैनस्? अझै म जाँदिनँ।
आमा, म गएँ माटो लिनु।
दसैँ पनि आउनु लागेको छ केटा, कसरी दसैँमा चाहिँ रमाइलो गर्ने, केही आइडिया सोच त केटा।
त्यही त नि, म पनि त्यही पिर परिरहेको छु।
जसरी पनि यार चुलबुले त खोज्नै पर्छ।
हो, जाउँ बरु खोज्नु जाउँ।
जाउँ, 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 जाउँ।
के आइडिया सोचौँ त यार? त्यसको घरको बाटो त्यसलाई निहाल्दै जाउँ न।
हो, सही भनिस्, बरु ढिला नगरी छिटो जाउँ न।
ल हिँड साथी हो, त्यसलाई नलगी त कहाँ हुन्छ र? तँ पहिला जा, तँ अलिक आँटिलो छस्।
ल हेर अब तेरो दाइको कपाल। ल हेर केटा, म जसरी पनि चुलबुले लिएर आउँछु।
कहाँ मार्दैछस्? मेरो घरको वरिपरि के खोज्दैछस्?
रनुको लागि त के हुनु पर्यो नि, बरु तपाईँको छोरा चुलबुले कहाँ छ भनिदिनुहोस् न।
फेरि भन् त, तेरो ढाड छेडिनु पर्यो।
काकी, केही होइन।
नजाने यार, नजाने। खालि चुलबुले खोजेको छ, कतिको कुकुर जन्ती लगेर हिँडेको छ। मेरो कस्तो बिगार्छ के? कुन चाहिँ खोज्दैछस्? तेरो यही ढुङ्गाले हानेर त्यो टाउको फुटाइदिउँ। भाग्छस् कि भाग्दैनस्?
म हो कि काकी?
ए बाबु, खोइ यतै आउनुहोस् न। म त हाम्रो गाउँको केटाहरू पो होला भनेर।
कता गएको छ?
चुलबुले माटो लिनु गएको छ बाबु। दसैँ पनि आइसक्यो, घर लिप्दा पनि गर्नुपर्ने छ।
ए हो र काकी, हस् त, अब म जान्छु है।
ए, त्यसरी कहाँ हुन्छ र बाबु?
कि रमाइलो डाँडामा मेरो थोरै काम छ, चुलबुले आएपछि उतै पठाइदिनु है।
पठाइदिनु त हुन्थ्यो नि बाबु, गाउँको केटाहरू भेट्यो भने कहाँ पुग्छ पुग्छ। बाबु, म चिया लिएर आउँछु।
हुन्छ काकी।
बाबु, चिया लिनुहोस् है।
हस् काकी।
लिनुहोस् न बाबु, म पनि लिएँ है।
हुन्छ काकी।
तारेलाई कि चुलबुलेको आमाले बाँधेर कुट्नु थाले त होइन तिम्रे?
होला होला, त्यसको घर छेउछेउ गएर हेरौँ।
ल जाउँ जाउँ जाउँ। हेर त, तारेको हातमा के छ?
अलिक यता आइज न, अहिले बुढियाले देख्यो भने मार्छ।
होइन, अब त बुढिया नर्मल भइसक्यो। ओइ, हेर त, तारेको हातमा त के छ? के हान्दैछ त्यसले?
अलिक यता आइज, अलिक यता आइज न, अहिले बुढियाले देख्यो भने मार्छ।
होइन, बुढिया त नर्मल भइसक्यो यार।
त्यसलाई नठकाएर सामान गरेको होला।
होला।
होइन काकी, अब के गरौँ भनेर सोचेको।
यहीँ भेटेर जानुहोस् न बाबु, के बिग्रिन्छ त तपाईँको?
म चाहिँ कहाँको जस्तो लाग्यो यो कालो हरिङ्गोलाई, मलाई नचिनेर हेर सामान गरेको।
यो बाबु त धेरै तनावमा छ कि के हो? जति बेला पनि राँगा जस्तो घुरेको घुरेको।
कति तनावमा छु।
के तनाव हो र बाबु त्यस्तो?
काकी, तपाईँको छोरालाई त गाउँको केटाहरूले साह्रै दुःख दिन्छ है।
हो नि बाबु, बाटोदेखि चुप गऱ्यो भने उड्नु थालिहाल्छ।
काकी, बरु उड्न दिनुहोस् न।
के भन्नुभएको अरे बाबु?
मेरो मतलब काकी, तपाईँको छोरालाई त गाउँको केटाहरूले साह्रै दुःख दिएको रहेछ है।
ए हो नि बाबु, साह्रै बिगारेको।
केटा, म पनि तारे जस्तो गएर गिलास समाएर हान्छु।
ल ल, हेरौँला तेरो फुर्ती।
के चाहिएको हो? कसलाई खोजेको?
मलाई हजुरको छोरा।
के भन्छ भने तेरो खुट्टा भाँचिदिन्छु। ए बाबु, तपाईँलाई होइन कि?
कसलाई हो त काकी? अहिले भर आउने केटाहरूलाई हो?
अँ, बस्नु बस्नु बाबु, एकै ठाउँमा गएर है।
हस्। भोको काकी, भोको, मबाट गल्ती भयो, मलाई माफ गरिदिनु।
बाबु, ए बाबु, होइन, यो बाबुलाई घरिघरि के हुन्छ हो? म त कुरै बुझ्दैन, पानी लिनुहोस्, बस्नुहोस् न।
काकी, ए काकी, तपाईँको छोरालाई रमाइलो डाँडामा पठाइदिनु, मेरो त्यहाँ थोरै काम छ, म त्यहीँ हुन्छु, अन्यथा नसोच्नु होला है।
होइन, यो बाबुलाई के भयो?
मेरो रोग यस्तै हो।
होइन, कुन तालको मान्छे आएको होला?
ए आमा, ओ आमा, यो माटो कहाँ राख्नु?
ए, आइपुगिस्, त्यतैतिर राख है।
हुन्छ। आमा, यहाँ घरमा को आएको थियो? गिलास भने लडिरहेको छ त।
खोइ त पढ्ने भन्दै थियो र बाबु।
कस्तो वर्णको मान्छे थियो आमा?
सेतो सेतो वर्णको मान्छे थियो, डराउने खालको थियो। घरि बचाऊ बचाऊ पनि भन्दै थियो, घरि भो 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 के भएको भन्दा मेरो रोगै यस्तै हो काकी भन्यो मलाई त।
आमा, के भनेन उसले?
अघि रमाइलो डाँडामा पठाइदिनु है भन्दै थियो।
आमा, म गएँ त।
पर्दैन है जानु, किन जानु पर्यो? राम्रोसँग गोठालो गोठालो गएँ, म बजार गएँ आज।
हस्।
ल ल, को कोलाई केटा?
मलाई, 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 मलाई।
ल,
अमला खाने हुँदा यार घाइते भयो।
पर्की पर्की केटा।
पर्की।
को हो? को केटाहरू हो? यो अर्काको अमला कसले खान लाग्थ्यो? कलिलो कता गयो? खोइ, ओइ सालाहरू।
अमला खानु गएको झन्डै अमला धनले मार्यो।
तै त नि बाठो भएको। आफै अमला बोटमा चढ्छ नि।
तैँले खाइनस्?